मेरा बाको पालादेखि म सानै उमेरमा थिएँ, उनले पनि अब 20-25 घाडा गर्दै आएका थिए। अहिले मैले पनि अब त्यही बाकै चाहिँ चलिचलनमा गर्दाखेरि बाले पनि त्यही जिन्दगी बिताएर अब लुगा रोटी धान पाल्ने व्यवस्था त्यही गरिरहेका थिए। अहिले मैले पनि त्यही अब धान केही जागिरी छैन, केही छैन, धान त्यसैबाट पालिरहेको छु। लुगा लत्ता पनि धानलाई मेरो 10-12 वटा धान छन्, त्यही गरी पालिरहेको छु। र अहिले अबसम्म हाम्रो आधुनिक घाडाको लागि यो कृषिबाट दिएको चाहिँ आधुनिक घाडा त्यसमा ठहराँदो रहेनछ। हाम्रै वनको चाहिँ रुखका ती डोटाहरू गरेपछि खोपेपछि त्यसमा एकदम भर पर्ने रहेछ मौरी। ती घाडा डोटाहरूलाई राख्ने पनि अब हाम्रो खेतबारीको कुना कोप्चामा, घरको चाहिँ छेउछाउमा, डिलभिट्टामा त्यस्तै राख्दा पनि बुनका मलछौड आएर खाइदिन लाग्यो, केही घाडा मध्ये तिनले खाइदिन लाग्यो, बुनको भालु आएर खाइदिन लाग्यो, अनि कुनै विषादु ल्याएर कोही बारीमा छर्दिन लाग्यो, त्यसरी मर्न लाग्यो। एउटा राम्रो सुरक्षा गर्ने ठाउँ व्यवसाय नपाएर एउटा आफ्नै वनका फलिया गाडेर कौँ त के गरेर राख्दा पनि एउटा छोप्दा पनि केही भर नहुने रहेछ। केही सुविधा चाहिँ एउटा मौरीको सुरक्षा भइदिएको भए केही खुसियाली हुने थियौँ र हुन पाए हुन्थ्यो भन्ने म यही मौरीको महले बेच्दै वर्षको 1 लाख 1.5 लाख रुपियाँसम्म कमाइ हुन्छ। त्यहीले नै धानको पेट पालेको छु, त्यहीले चाहिँ धानको चाहिँ लुगा रोटी गरेको छु। अन्य अरू त हाम्रो आउने ठाउँ केही स्रोत छैन। मौरीले चाहिँ राम्रै प्रगति गर्यो भने, किसान गर्यो भनेपछि हुन्छ। मौरीले गर्न सकेन भनेपछि अहिले तोडी बाउन छोडे, तोडी बाउन अलिक कम हुन्छ, तोडी बोयो भने प्रष्ट हुन्छ।
हाम्रो मुगु जिल्लामा पोहोर परारभन्दा अहिले साल मह धेरै राम्रो भएको छ हजुरको उत्पादन। अब मानवको 1000देखि 1500सम्म गाउँबाट गाउँतिर बिक्री गरिरहेको छ। अब धेरै महहरू धेरै राम्रो सकिएको छ हजुर। व्यापारीहरू अब आउँछन्, लिएर जान्छन् हजुर। अब धेरै जस्तो त मैले देखेन, अब दुई चारजना त्यस्तै गाउँतिर खोजी गरेको मैले देखेँ। मह धेरै भएको छ, मह पनि राम्रो सपिएको, एकदम सेतो, एकदम मह राम्रो भएको छ। त्यो हाम्रो पहिलाको घरहरू छन्, अब यहाँतिर अब कतिको के छ, हाम्रो माथि मुगुम काममा रहँदै त पहिलाकै घर आधुनिक हो कि के भन्छ, पुरानो घर मात्र हो।
जिल्लाको तथ्याङ्क हेर्दाखेरि विगत आर्थिक वर्ष 2080-81 को तथ्याङ्कलाई आधार मानेर 5500 मौरी घाट देखिन्छ यो जिल्लामा। मुगु जिल्लामा 4वटा स्थानीय तह छन्। त्यो तथ्याङ्क एभरेजमा यो साल गत सालभन्दा यो साल उत्पादन महमा वृद्धि भयो भन्ने किसानको भनाइ छ। म पनि सरस्वती खत्याट गाउँपालिका र मुगुम कानो गाउँपालिका जाँदाखेरि फिल्डमा किसानसँग सोद्धाखेरि गत वर्ष यो साल चाहिँ महको उत्पादन राम्रो भएको छ भन्ने गर्छन्। त्यसले गर्दा हामीले मुगु जिल्लाको 5500 मौरी घारको हेर्दाखेरि एभरेजमा यहाँ मुडे घार हुन्छ। मुडे घारमा प्रति किलो प्रति घार उत्पादन चाहिँ 5 केजीको दरले राख्ने हो भने 27,500 केजी हुन्छ। त्यो 27,500 केजी किसानले आफूले खाने मासु दिएर बाँकी बिक्री गरे पनि समग्रमा अथवा एभरेजमा मुगु जिल्लामा मौरीको कारोबार करिब 1 करोड जति चाहिँ मुगु जिल्लामा भित्रिन्छ। यसले गर्दा समग्र किसानको चाहिँ आर्थिक वृद्धि हुन्छ भन्ने हामीले चाहिँ अपेक्षा गरेका छौँ। त्यसैले हामीले यो वर्ष पनि मुगुम कामरङ गाउँपालिकामा मौरी व्यवसाय कार्यक्रम सञ्चालन भइरहेको छ र विगत वर्षमा पनि सञ्चालन भयो। त्यसैले हामीले किसानलाई सकेसम्म क्षमता अभिवृद्धि विकास तालिम सञ्चालन गर्ने, तालिम दिने र किसानका समस्यालाई हामीले मध्यनजर गरी उहाँ कार्यक्रम बनाउने गर्छौँ। र यो वर्ष पनि हामीले यो थप मह अहिले चाहिँ स्पेसल मुगुम कामरङ गाउँपालिका वडा नम्बर 8 मह गाउँमा 3वटा व्यवसाय चाहिँ सेलेक्सन भएको छन्। उनीहरूले थप मौरीमा वृद्धि हुनेछ भन्ने चाहिँ हामीले अपेक्षा गरेका छौँ।
फरक फरक त हुने भयो।